नमस्कार दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरोकारका विषयहरूमा सम्बन्धित क्षेत्रका विज्ञहरूसँग छलफल तथा कुराकानी गर्दै आइरहेका छौँ। 2074 सालमा देश नयाँ सङ्घीय संरचनामा गइसकेपछि पहिलो पटक स्थानीय तहको निर्वाचन भयो। त्यसपछि त्यो निर्वाचनको 5 वर्ष कार्यकाल पुरा भइसकेको छ। आगामी वैशाख 30 गते दोस्रो चरणको स्थानीय तहको दोस्रो तहको निर्वाचनको हामी सङ्घारमा आइपुगेका छौँ। यो पहिलो तहको पहिलो चरणको स्थानीय तहको पहिलो कार्यकाल स्थानीय तहका प्रमुख, उपप्रमुख तथा त्यहाँका नेतृत्वहरूले कसरी बुझ्नुभयो, उहाँहरूले आफ्नो कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, आज हामी एकजना जनप्रतिनिधिसँग यो कुराकानी गर्नको लागि स्टुडियोमा निम्ताएका छौँ। हाम्रो सामु हुनुहुन्छ बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमादेवी आचार्य। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बुटवल उपमहानगरको उपप्रमुख भएको 5 वर्ष बिताउनु भएको छ, कसरी हेर्नुहुन्छ यो 5 वर्षलाई?
स्थानीय तहको निर्वाचन भइसके पश्चात जुन जिम्मेवारी पाइयो, जिम्मेवारी लिएर काम गर्दै गर्दाखेरि यो 5 वर्षको अनुभव अत्यन्त महत्त्वपूर्ण कार्यकालको रूपमा मैले लिएको छु, जसमा संविधान, नयाँ संविधान मात्रै बनेको थियो। संविधान बनिसके पश्चात तिनै तहका सरकारले आफ्ना ऐन कानुनहरू, कार्यविधि, नियमावली बनाएर जानुपर्ने अवस्था थियो। यद्यपि स्थानीय तहमा हामी निर्वाचित भएर आए सँगसँगै सङ्घ र प्रदेशको निर्वाचन हामीभन्दा पछि, स्थानीय तहको निर्वाचनभन्दा पछि भयो। हामीले सङ्घ र प्रदेशको भन्दा पहिला हामीले काम गर्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यो हुँदै गर्दाखेरि अत्यन्त चुनौतीपूर्ण रूपमा चाहिँ हामी यो 5 वर्ष गुजार्यौँ अथवा काम गऱ्यौँ भन्ने लाग्छ मलाई।
एउटा त उपमहानगरपालिकाको सिङ्गो टिमले गरेको कामको समीक्षा हुँदै गर्ला होइन, अर्कोतर्फ चाहिँ यहाँ उपमेयरको रूपमा मतदाता समूह मत माग्दै जाँदै गर्दाखेरि मतदाताहरूले दिएको अभिभारा, उहाँहरूले सुम्पिएको जिम्मेवारी व्यक्तिगत रूपमा एउटा उपप्रमुखको हिसाबले मैले कति पुरा गर्न सकेँ, कति पुरा गर्न सकिनँ भन्ने के लाग्छ यहाँलाई?
हजुर। जति बेला हामी चुनावी मैदानमा थियौँ, त्यहाँ नागरिकले गरेका प्रश्नहरू, हामीले लिएर गएका घोषणापत्र, प्रतिबद्धताहरू र अहिले 5 वर्षसम्म काम गर्दै गर्दाखेरिको हकमा कुरा गर्दाखेरि मलाई लाग्छ त्यति बेला नागरिकले उठाएका आवाजहरू र अहिले हामीले काम गर्दै गर्दाखेरि मैले धेरै कामहरू पुरा गर्न सकेँ भन्ने लाग्छ होइन। जस्तो अब लैङ्गिक हिंसाका कुराहरू उठिराखेका थिए, महिला हिंसाका कुराहरू उठेका थिए, घरेलु हिंसाका कुराहरू उठाएका थिए। हामी चुनावी मोर्चामा जाँदा पनि लैङ्गिक हिंसा मुक्त सहर बनाउनका निम्ति हामी त्यो अभ्यास गर्नेछौँ भनेर पनि भनेका थियौँ। सडक, पुल पुलेसा, पूर्वाधारका कुराहरू उठेका थिए। त्यति मात्रै होइन, महिलाहरूका निम्ति हामी बेरोजगार छौँ, महिलाका निम्ति तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि उठेका थिए। र त्यो सँगसँगै जो घर दैलोमा जाँदाखेरि कतिपय सुत्केरी महिलाहरू आर्थिक अवस्था कमजोर भएर एउटा स्वास्थ्यको प्रक्रियामा जानका निम्ति समेत कहाँ जाने होला, कसरी गर्ने होला बाटो नभेटाइराखेको अवस्था पनि हामी भेटाएका थियौँ। यद्यपि हामी निर्वाचित भएर आइसके पश्चात बेरोजगारको शून्य सहनशीलतामा ल्याउनका निम्ति युवा इलम कार्यक्रम र महिला उद्यमशीलता कार्यक्रमलाई अगाडि सार्दै गर्दा सुरुमा साथीहरू अलिकति हिचकिचाएको अवस्था, उहाँहरूलाई अलिकति त्यो टेक्निकल नलेज नभएको कारणले पनि हो भन्ने हामीले महसुस गऱ्यौँ। र त्यति मात्रै रहन्छ, जो उद्यमशीलता कार्यक्रममा, युवा इलम कार्यक्रममा आउँदै गर्दाखेरि कतिपय साथीहरू 3 महिना तालिम लिनुपर्ने भएको कारणले 3 महिनासम्म ऊ तालिममा जाँदाखेरि उसको घरमा चुलो नबल्ने सम्मको स्थिति पनि हामी भेटायौँ। उहाँहरूलाई हामी सहजीकरण गर्दै गइसकेपछि अहिले धेरै युवा भाइ बहिनीहरू रोजगारीमा जोडिनु भएको छ, स्वरोजगार बन्नुभएको छ। थुप्रै महिलाहरू, 600 भन्दा बढी महिलाहरू अहिले उद्यमी महिला बन्नुभएको छ। त्यो एउटा उपलब्धि छ भने जो सुत्केरी हुँदाखेरि कहाँ जाने, ठुला अस्पतालहरूमा उहाँहरूको आर्थिक व्यवहारले नथाम्ने अवस्थामा उहाँहरू घरमै छटपटाएको अवस्थाहरू पनि हामी भेटाएका थियौँ। गर्भावस्थामा ध्यान नदिएको कारणले गर्दाखेरि आमा र बच्चाको स्वास्थ्य कमजोर भएको अवस्था पनि भेटाएका थियौँ। त्यो भइसकेपछि हामीले गर्भवती तथा सुत्केरी भेट कार्यक्रमलाई अगाडि सारिसके पश्चात अहिले मलाई लाग्छ बुटवलमा गर्भवती अथवा सुत्केरी महिलाहरू स्वास्थ्य उपचार नपाएको कारणले, स्वास्थ्य सेवा नपाएको कारणले मृत्युवरण गर्नु पर्यो भन्ने सूचना चाहिँ पछिल्लो समयमा आएको छैन। यद्यपि अब कार्यक्रमको हिसाबले सानो होला तर त्यसले ठुलो महत्त्व पनि राखेको छ। र अहिले बिस्तारै हामी व्यवस्था परिवर्तन गऱ्यौँ, तर मानसिकता र अवस्था परिवर्तन गर्न सक्यौँ कि सकेनौँ अहिले पनि यति बेला चुनौतीको रूपमा रहेको छ। र अहिले हिंसाका घटनाहरूका कुरा गर्ने हो भने हिंसा पहिला र अहिलेको हकमा हिंसा उस्तै उस्तै हो भन्ने पनि लाग्छ। हिंसाका स्वरूपहरू फेरिएका छन्, हिंसालाई हामी अन्त्य गर्न सकिराखेको अवस्था छैन। त्यो भइसकेपछि बुटवल उपमहानगरपालिकाले सम्पूर्ण सरकारवालाहरूसँग अब सरकारी कार्यालय अनि त्यसपछि अब निजी सङ्घ संस्थाहरू लगायतका उद्योगिक व्यवसायी, राजनीतिक दलहरू, विद्यालय लगायतका सबै सरकारवालाहरूसँग हामी समन्वय गर्दै गरिसके पश्चात अब लैङ्गिक हिंसा मुक्त सहरका निम्ति रणनीतिक कार्ययोजना बनाएर हामी कार्यान्वयन प्रक्रियामा अगाडि बढ्न सकेका छौँ। त्यसमा सबै सरकारवालाहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ कि बुटवललाई हिंसारहित समाज निर्माण गर्नका निम्ति हाम्रो पनि महत्त्वपूर्ण भूमिका रहनेछ, हाम्रो पनि सहयोग रहनेछ भन्ने हिसाबले अगाडि बढेको अवस्था पनि हामी भेटाएका छौँ। त्यससँगै हामी निर्वाचित भएर आइसके पश्चात म एउटा उपप्रमुख, स्थानीय तहका उपप्रमुख अथवा उपाध्यक्षहरूलाई न्यायिक समितिको संयोजक हुने कानुनले पनि व्यवस्था गरेको छ। हामी निर्वाचित भएर आउँदा नआउँदै अब विवाद जति सबै न्यायिक समितिले हेर्ने हो भन्ने अवस्था पनि भयो। यद्यपि देवानी संहिता, मुलुकी देवानी संहिता र मुलुकी फौजदारी संहिता अन्तर्गतका जुन दुईटा कानुन अन्तर्गतका सबै विवादहरू न्यायिक समितिले हेर्छ भन्ने नागरिकको बुझाइ पनि रह्यो। हामीलाई पनि कुन हेर्ने कुन नहेर्ने भन्ने कुरा त्यति ऊ थिएन। अनि हामीले आफ्नो कार्यविधि बनायौँ। कार्यविधि बनाइसकेपछि हामी ऐन कानुनहरूलाई अध्ययन गर्दै गइसके पश्चात हामीले केही सहजीकरण गर्न सकेका पनि छौँ। र त्यो अन्तर्गत हेर्दै जाँदाखेरि अहिले न्यायिक समिति अत्यन्त प्रभावकारी ढङ्गले अगाडि बढेको छ र धेरै साथीहरू जसको घरबार एकदमै विक्षिप्त अवस्थामा भएकाहरूलाई पनि हामी पुनर्मिलन गराउने काम पनि गरेका छौँ। त्यो भित्र लैङ्गिक हिंसाका घटनाहरू छन्, घरेलु हिंसाका घटनाहरू छन्, महिला हिंसाका घटनाहरू छन्, ज्येष्ठ नागरिक तथा बालबालिका संरक्षणका कुराहरू रहेका छन्। अनि त्यससँग सबैभन्दा बढी विवाद अहिले जग्गा विवादका कुरा, सिमाना विवादका कुराहरू आएका छन्, घरेलु हिंसाका कुराहरू आएका छन्। त्यसलाई न्यूनीकरण गर्नका निम्ति हामीले हामीसँग अत्यन्त थोरै मात्रामा मेलमिलापकर्ताहरू हामी आउनुभन्दा अगाडि हुनुहुन्थ्यो। पछि सङ्घीय सरकारले स्नातक पास गरेको एउटा स्पिड ल्यायो, यद्यपि पछि चाहिँ स्नातक पासै भन्ने कुराहरू रहेन, तर हामीले सङ्घीय सरकारको स्पिडलाई नै छोपेर स्नातक पास गरेकै मेलमिलापकर्ताहरू हामी तयार पार्नुपर्छ भन्ने हिसाबले त्यो स्पिड पनि हामी छोप्न सक्यौँ। र हामी आइसके पश्चात स्नातक पास गरेका मेलमिलापकर्ताहरू हामी तयार पनि गऱ्यौँ। एक वार्ड 6 जना मेलमिलापकर्ताहरू अहिले हुनुहुन्छ, जसको कारणले गर्दा वार्ड वार्डमा आएका विवादहरू, टोल टोलमा आएका विवादहरूलाई पनि हामी मेलमिलापकर्ताहरूबाट न्यायिक समितिको माध्यमबाट चाहिँ हामी सहजीकरण गर्न र केही मिलाउन चाहिँ सफल भएका पनि छौँ। र अर्को चुनौतीको विषयको रूपमा राजस्व परामर्श समितिको संयोजक उपप्रमुख हुने कानुनले व्यवस्था गरेको छ। हामी आउँदाखेरि अब आन्तरिक स्रोत अत्यन्त न्यून रहेको थियो। त्यसमा अब बुटवलको समृद्धिका निम्ति हामी चुनावी अभियानमा पनि जनतासँग थुप्रै महत्त्वाकांक्षी योजनाहरू पनि बाचा गरेका थियौँ। तर त्यो बाचा पुरा गर्नका निम्ति त हामीले आर्थिक सङ्कलन, राजस्व सङ्कलन गर्नै पर्ने हुन्थ्यो। त्यो भइसकेपछि हामी निर्वाचित भएर आउँदाखेरि झन्डै 4000 समथिङमा करदाताहरू हुनुहुन्थ्यो। अब हामी कर बढाएर जान सक्ने अवस्था पनि थिएनौँ। अब नयाँ जनप्रतिनिधि आएका एकैचोटि कर बढाए भन्ने अवस्था सिर्जना हुन्थ्यो। अनि मैले एउटा रणनीतिक हिसाबले चाहिँ अब कर वृद्धि गर्नुभन्दा करको दायरा फराकिलो पारेर जान सक्यौँ भने हामीले राजस्व सङ्कलन गर्न सक्छौँ र हामीले जनतासँग गरेका बाचाहरू पुरा गर्न सक्छौँ भन्ने लाग्यो। र राजस्व परामर्श समितिमा हामी निकै छलफल पनि गऱ्यौँ। छलफल गरिसके पश्चात हामीले एउटा त्यही निष्कर्ष निकाल्यौँ, बरु करको दायरामा ल्याउनका निम्ति थुप्रै उद्योगी व्यवसायी साथीहरूलाई केही स्किम दिनुपर्छ भन्ने हिसाबले हामी स्किमसहित करको दायरा फराकिलो पार्ने योजना ल्याइसके पश्चात।
बिस्तारै करदाताको सङ्ख्या बढ्दै पनि गयो र सँगसँगै विश्वव्यापी अहिले 18,000 भन्दा बढी करदाता, हजुर 18,000 भन्दा बढी हुनुहुन्छ।
अहिले कति पुग्नु भएको छ तथ्याङ्क छ? 4000लाई 18,000मा पुर्याउनु भयो,
मैले अलिकति जोड्न चाहेँ, हामी जति बेला करको दायरा फराकिलो पार्ने अभियानमा हामी जुटी पनि राखेका थियौँ, बढ्दै पनि जानुभएको थियो। त्यससँग एकाएक विश्वव्यापी कोभिड-19 ले अलिकति अब बुटोललाई पनि अछुतो राखेन। सुरुवाती अवस्थामा अत्यन्त त्यो कोभिड-19लाई व्यवस्थापन गर्नका निम्ति पनि हामीलाई हम्मे पर्यो। नागरिकहरूलाई सहजीकरण गर्नका निम्ति, नागरिकहरूलाई हतोत्साहित मनस्थितिलाई हामी अलिकति त्यो मन बिस्तारै त्यो गर्नका निम्ति पनि हामीलाई केही समय लागेको थियो।
उत्साहित बनाउनको लागि।
यद्यपि बुटोल उपमहानगरपालिकाले हामी समयमै विपद व्यवस्थापन अन्तर्गत रहेर पनि हामी विपद व्यवस्थापनका निम्ति अलिकति अलरेडी पहिले नै बजेट छुट्याएको कारणले गर्दा हामीलाई त्यसलाई अलिकति सहज पनि भयो। यद्यपि कोभिडको बेलामा समेत हाम्रा करदाता जति पनि नागरिकहरू हुनुहुन्थ्यो उहाँहरूको इमान्दारिता जस्ताको तस्तै रह्यो। त्यो भएको कारणले गर्दा हामी 54 करोड, अघिल्लो वर्ष 54 करोड हामीले त्यो बजेट राजस्व सङ्कलनमा हामी उठाउनेछौँ भनेर प्रतिबद्धता जाहेर पनि गरेका थियौँ।
आन्तरिक
कोभिडको बेलामा समेत हामी 100% राजस्व सङ्कलन गर्न हामी सफल भयौँ, त्योभन्दा बढी उठायौँ। त्यो एउटा बुटोलको समृद्धिका निम्ति नागरिकको सदाशयता अनि त्यसपछि आएर उद्योगी व्यवसायीहरू सबैको साथ र सहयोग बुटोल उपमहानगरपालिकाका जनप्रतिनिधिलाई रह्यो भन्ने म आफूले महसुस गरेको छु। र राजस्व परामर्श समितिमा रहनुभएका सबै उद्योगी व्यवसायी साथीहरू सबै हुनुहुन्छ, उहाँहरूको जुन हार्दिकता, जुन सहयोग, निर्णयमा चाहिँ एउटा एकमना एकताका साथ हामी निर्णय प्रक्रियामा समेत हामी सर्वसहमत ढङ्गले जाने जुन किसिमको अवस्था सिर्जना भयो, त्यसले मलाई लाग्छ यो 5 वर्षको अवधिमा मलाई अत्यन्त त्यो दुःख पीडा महसुस भन्दा पनि अब त्यो शारीरिक हिसाबले भ्याउने नभ्याउने कुराहरू भन्दा पनि मलाई नागरिकले दिएको साथ सहयोग अत्यन्त उपलब्धिमूलक रह्यो भन्ने मैले आफूले महसुस गरेको छु।
उपमेयरको भूमिकालाई कसरी बुझ्नुभयो? निर्वाचनभन्दा पहिला र निर्वाचन भएर आइसकेपछिको यो अवधिमा उपप्रमुखको भूमिका कस्तो रहँदो रहेछ?
वास्तवमा निर्वाचन हुनुभन्दा अगाडि मैले बुझ्दाखेरि अब प्रमुखको मातहतमा रहेर काम गर्ने कुराहरू हुन्छ, अब के हुन्छ भन्ने हिसाबले सबै कुराहरू
अरू सङ्घ संस्थाहरूमा पनि उपाध्यक्ष भन्ने अध्यक्षको अनुपस्थितिमा मात्रै उसको भूमिका देखिएको हामीले
हो। पहिलाको त्यो थियो भने पछि त्यो हुन त अब संविधानले पनि अलिकति भूमिका फरक भएको थियो। वास्तवमा रियालिटीमा प्रमुख र उपप्रमुखको परिभाषित जिम्मेवारी छुट्टा छुट्टै छुट्याएको कारणले गर्दा कहीँ कतै कसले आदेश गरेदेखि काम गर्न पाउने, आदेश नगरे गर्न नपाउने जस्तो अवस्था रहेन। म झन्डै झन्डै 40-42 वटा भन्दा बढी समितिको संयोजक भएर काम गर्ने अवसर पनि पाएँ र त्यो गर्दाखेरि उपप्रमुख भनेको कार्यकारी पोस्ट रहेछ भन्ने हिसाबले मैले महसुस पनि गरेँ। कार्यकारी पोस्ट नै हो र त्यही किसिमले पहिलाको अब स्थानीय तहको निर्वाचन जुन 2074 सालको निर्वाचनभन्दा अगाडिका स्थानीय निकाय छँदाखेरि अब प्रमुखको अनुपस्थितिमा मात्रै उपप्रमुखले काम गर्न पाउने अवस्था थियो भने अहिलेको संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले परिभाषित जिम्मेवारी सहित उपप्रमुखहरूलाई समेत त्यो किसिमको जिम्मेवारी तोकिएको कारणले गर्दा हामी कतै अल्झिन परेन, आफ्नो काम आफ्नो योजनाबद्ध ढङ्गले जान चाहिँ सफल भयौँ।
र पनि हामी बाहिरतिर कुरा सुन्दाखेरि बुटोलमा भलै त्यो कुरा त्यति सुन्न सकिएन, पाइएन, बाहिरतिरका कुराहरू सुन्दाखेरि चाहिँ उपप्रमुख जहिले पनि प्रमुखको छायामा बस्नु पर्यो, हामीले हाम्रो जिम्मेवारी पुरा गर्न सकेनौँ अथवा हामीलाई दिएन, त्यो अवसर चाहिँ दिएन भन्ने खालका गुनासाहरू पनि आए। किन उपप्रमुखहरू सधैँ प्रमुखहरूको छायामा रहनुपर्ने बाध्यता सिर्जना भयो होला?
अब कहीँ कहीँ म आफूले पनि सुने, धेरैजसो अब देशव्यापी रूपमा विभिन्न फोरमहरूमा अरू उपप्रमुख प्रमुखहरूसँग भेटघाट हुने अवसर, कार्यक्रमहरूमा सँगै सहभागी हुने अवसरहरू पनि भयो। केही केही गुनासाहरू केही केही उपप्रमुखहरूले नगरेका होइनन्, गर्नुभयो। तर कतिपय अवस्थामा स्वयं उपप्रमुखहरूको पनि आफ्नो कार्यक्षमता के छ, मैले कति काम गर्न सकेँ सकेन, मेरो परिभाषित जिम्मेवारी के हो भन्ने हिसाबले जान नसकेको अवस्था पनि कहीँ देखिन्छ भने कतिपय अवस्थामा म प्रमुख हो, सबै मलाई नसोधिकन किन उपप्रमुखले गर्ने, मलाई सोधेर गर्नुपर्छ भन्ने किसिमका गुनासाहरू पनि आए र हामीले पनि केही केही पालिकाहरूमा म आफैले पनि सहजीकरण गरिदिइसके पश्चात सम्बन्धित पालिकाहरूमा पछिल्लो समयमा केही सुधारेर जाने अवस्था पनि सिर्जना भयो।
यहाँको अनुभव के छ?
यद्यपि बुटवल उपमहानगरपालिकामा म रहेको समितिमा कुनै दिन प्रमुखले चाहिँ यो किन भयो, कसरी भयो भन्ने हिसाबले त्यस्तो किसिमको अब्जेक्सन हुने किसिमले मैले पनि काम गरिनँ र त्यस्तो अवरोध सिर्जना पनि भएन।
पहिल्यै जानकारी गराएर छलफल गरेर गर्नुभयो यहाँले पनि?
त्यस्तो जानकारी गराएर पनि गर्न परेन, किन भन्दा नियमित रूपमा काम गर्ने कुराहरूमा अब प्रमुखलाई जानकारी गराउँदै गर्ने कुराहरूभन्दा कतिपय कुराहरूमा त्यस्तो कि निर्णय गर्नुपर्ने अथवा कार्यक्रम गर्नुपर्ने अवस्था रह्यो भने प्रमुखलाई अरू सहभागीहरूलाई विभिन्न सङ्घ संस्थाहरूलाई बोलाएर गर्ने त्यस्ता किसिमका अब सार्वजनिक कार्यक्रमहरू गर्नुपर्ने अवस्थामा प्रमुखलाई नै प्रमुख अतिथि बनाएर हामीले काम गर्ने कुराहरू गऱ्यौँ। जो समितिहरू जति पनि समितिहरू छन् ती समितिहरूको निर्णय प्रक्रियामा जाँदाखेरि सम्बन्धित समितिका पदाधिकारी तथा सदस्य साथीहरूलाई राखेरै म आफूले नेतृत्व गर्दै काम गरेँ। हाम्रोमा कुनै पनि विषयगत समितिहरूमा प्रमुखले अवरोध सिर्जना गरिदिएको कारणले गर्दाखेरि हामीले यो काम गर्न पाइएन भन्ने कुरा चाहिँ रहेन।
यहाँले अघि पनि भन्नुभएको छ 40-42वटा समितिको चाहिँ संयोजक उपप्रमुख हुने व्यवस्था कानुनले गरिदिएछ भन्नुभएको छ। ती जिम्मेवारी पुरा गर्नलाई अथवा संविधानले दिएको त्यो अधिकार प्रयोग गर्नको लागि चाहिँ कानुनी रूपमा र अरू हिसाबले पनि कुनै अवरोध त्यस्तो झमेलाहरू सिर्जना भए कि भएनन्? त्यो अवरोधहरूको यहाँले सामना गर्नु पर्यो परेन?
मैले जुन किसिमको अब स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेकै समितिको हिसाबले चाहिँ अनुगमन समिति सबै योजनाहरूको अनुगमन गर्ने जिम्मेवारी, परिभाषित जिम्मेवारी उपप्रमुखलाई छ। राजस्व परामर्श समितिको संयोजक हुने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनले उपप्रमुखलाई गरेको छ। बजेट तर्जुमा समितिको संयोजक उपप्रमुखको जिम्मेवारीमा रहेको छ। न्यायिक समितिको संयोजक उपप्रमुखको जिम्मेवारीमा रहेको छ र त्यो बाहेक अब स्थानीय सरकारले काम गर्दै जाँदाखेरि त्यस्ता किसिमका संरचनाहरू निर्माण गर्ने आवश्यकता महसुस गर्यो भने कार्यपालिकाको निर्णयमा चाहिँ उपप्रमुखको संयोजकत्वमा जुन किसिमका समितिहरू बन्दै आए, कतिपय ठाउँमा कार्यदलहरू बनेका छन्, कतिपय ठाउँमा समितिहरू बनेका छन्। अब अनुगमनदेखि लिएर विविध समितिहरूको गर्दै गर्दा झमेलाको हिसाबले त्यस्तो यो नै भयो भन्ने हिसाबले गर्न के अरे अप्ठ्यारो परिस्थिति सामना गर्न परेन।
सामना गर्नु परेन।
तर कुनै कुनै अवस्थामा चाहिँ जुन स्पिडमा काम गर्नुपर्ने अवस्था हुन्थ्यो त्यो स्पिडमा कहिलेकाहीँ आफूलाई अलि छिटो भइदिए हुन्थ्यो भन्ने पनि लाग्छ। यद्यपि हामीसँग रहेको
कुनै त्यस्तो उदाहरण कुनै केही छ?
जस्तो अनुगमनकै कुराहरू गर्दा अन्य कुराहरू गर्दा हामीसँग भएको सुरुवाती अवस्थामा, अहिले पछिल्लो समयमा त त्यो भएन, हामीसँग जुन जनशक्ति कम भयो, स्थानीय सरकार बनिसके पश्चात सङ्घ र प्रदेशको निर्वाचन पछि भइसके पश्चात अनि सङ्घीय सरकारले जनशक्ति चाहिँ स्थानीय सरकारमा पठाउनु पर्ने, प्राविधिक जनशक्ति हामीसँग समयमै पठाइदिएन। प्राविधिक जनशक्ति समयमै नआएको कारणले गर्दाखेरि कतिपय अवस्थामा जुन स्पिडमा अहिलेका अहिले हिँडिहालौँ जस्तो लाग्छ नि जनप्रतिनिधिलाई, होइन,
जस्तो गुणस्तर परीक्षणको लागि त्यस्तो खालको जनशक्ति चाहिँ समयमा आएनन्।
आएन। नआइसकेपछि जस्तो अब न्यायिक समितिकै कुरा गर्ने भने पनि हामीसँग पहिला कानुन अधिकृत हुनुहुन्थेन। हामी पछिल्लो समयमा बुटवल उपमहानगरपालिकाले माग गरिसके पश्चात यद्यपि कानुन अधिकृत आउनुभयो, तर अहिले पनि कतिपय पालिकाहरूमा कानुन अधिकृतै भनेर पठाइएको अवस्था छैन। प्राविधिक साथीहरूलाई हामी पहिला पठाउँदाखेरि प्राविधिक साथीहरू हामीसँग पठाइएन, कतिपय करारमा राखेर पनि हामीले काम गर्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यो हिसाबले आउने अप्ठ्यारो भनौँ न त्यो एक खाले भयो। जनशक्ति नभएको कारणले जुन किसिमको स्पिडमा जान पर्ने थियो त्यो अलिकति ढिला भयो कि भनियो, नभए काम गर्ने अवस्थामै गर्दाखेरि यो अवरोध सिर्जना भयो भन्ने हिसाबले आएन। अब त्यसमा हुनसक्छ अब उपप्रमुखले गलत प्रक्रियाबाट काम गर्दैन भन्ने हिसाबले पनि होला, त्यो विश्वास जितेको कारणले पनि होला, मलाई त्यो किसिमको अवरोध चाहिँ सिर्जना भएन।
यहाँले भन्नुभयो न्यायिक समिति उपप्रमुखहरू भन्दाखेरि उपप्रमुखको एउटा प्रतिबिम्ब न्यायिक समितिको संयोजक भनेर पनि बुझ्ने गरिन्छ होइन?
हो।
न्यायिक समितिको जिम्मेवारी चाहिँ उपप्रमुखलाई छ। यहाँको पालिकामा चाहिँ कति त्यस्ता मुद्दाहरू आए?
हाम्रो पालिकामा अहिले ठ्याक्कै रेकर्डको हिसाबले 600 भन्दा बढी मुद्दाहरू बुटवल उपमहानगरपालिकामा आए।
आइसके पश्चात हामीले अब त्यो अब स्थानीय सरकार सञ्चालन ऐनको 47 को क अन्तर्गतको न्यायिक समितिले निरूपण गर्न पाउने व्यवस्था रहेको छ भने ख अन्तर्गतको मेलमिलाप मात्रै गर्न पाउने अवस्था छ। त्यो अन्तर्गत हामीले अत्यन्त सहजीकरणको हिसाबले मेलमिलापकर्ताहरूलाई नै अधिकतम रूपमा हामी परिचालन गरिसके पश्चात धेरै मुद्दाहरू हामी फर्चुट गर्न सफल पनि भएका छौँ। यद्यपि
कति जति फर्सेट भए
हामीले फर्चुट गर्न बाँकी रहेको चाहिँ झन्डै झन्डै अब 24-25वटा छ, त्योभन्दा बढी हामी फर्चुट गरेका छौँ।
मात्रै?
र त्यो गर्दै गर्दाखेरि हामीसँग आएका दुईटा मुद्दा हामीले निर्णय गरेका न्यायिक समितिले फर्चुट गरेको मुद्दा चाहिँ जिल्ला अदालतमा हामीले कानुनी व्यवस्थामै के छ त भन्दा मेलमिलाप भएको मेलमिलाप भयो, मेलमिलाप हुन नसकेको न्यायिक समितिले अन्तिममा चाहिँ फैसला गर्न मिल्ने मुद्दाहरू हामी त्यसरी जाने पनि गरेका थियौँ। त्यो गर्दै गर्दाखेरि दुईटा मुद्दा चाहिँ हामी जिल्ला अदालतमा पुगे। हामीले निर्णयमा पनि अब चित्त नबुझे हामीभन्दा माथिल्लो निकाय भनेको जिल्ला अदालत, उच्च अदालत पुनरावेदन गर्न पाउने अधिकार कानुनले व्यवस्था गरेको छ र हामीले निर्णयमा पनि चित्त नबुझे, हाम्रो निर्णय चित्त नबुझे अब सम्बन्धित निकायमा जानु अथवा जिल्ला अदालत जानु भनेर पनि हामी लेखिदिने पनि गरेका थियौँ। र त्यसमा जग्गा विवाद सम्बन्धी र अब घरेलु हिंसा सम्बन्धी विवादहरू नै थिए।
के सम्बन्धी थिए ती दुईवटा मुद्दा?
उहाँहरू चाहिँ जिल्ला अदालत पनि जग्गा विवाद भन्दा पनि घरबाल र अनि घरेलु हिंसा सम्बन्धी, तर उहाँहरू जानुभयो। गइसकेपछि जिल्ला अदालतले समेत अब स्थानीय सरकारले बुटवल उपमहानगरपालिकाले गरेको निर्णय ठिक छ भनेर पठाइदिइसकेपछि त्यही अनुसारै भयो।
त्यही अनुसारै निर्णय गर्दा
त्यो भएको हुँदा अहिलेसम्मको हिसाबमा बुटवल उपमहानगरपालिकाले आग्रह पूर्वाग्रहको कारणले न्यायिक समितिले यस्तो किसिमको निर्णय गरिदियो भन्ने कुरा चाहिँ गुनासो आएको छैन। त्यो एउटा सकारात्मक पक्ष हो भन्ने छ। र हामी निर्वाचित हुँदा एउटा प्रक्रियाबाट जुनसुकै प्रक्रियाबाट आए तापनि आइसकेपछि हामी सबै साझा व्यक्ति हौँ, नागरिकको व्यक्ति हौँ भन्ने हिसाबले हामी त्यो किसिमले महसुस पनि गऱ्यौँ। यद्यपि न्यायिक समितिमा मुद्दा आउँदै गर्दाखेरि विभिन्न व्यक्ति सङ्घ संस्थाहरूले हामीलाई प्रेसर नदिएका पनि होइनन्, विभिन्न किसिमका प्रेसरहरू दबाबहरू पनि आउने गरे। तर त्यो गर्दै गर्दा पनि हामी कसैको प्रेसर दबाबमा हामी विचलित भएनौँ र हामी हाम्रो निर्णयमा कानुनी कुराहरूमा अडान रहेर निर्णय गरेकै कारणले गर्दा बुटवल उपमहानगरपालिकाले राम्रै निर्णय गर्यो। अहिले बाहिर सुन्नमा आउँदाखेरि अब मैले भनेको होइन, यद्यपि नियमित रूपमा जिल्ला अदालतको न्यायाधीशहरूले हाम्रो इजलासका जुन निर्णय प्रक्रियाहरू छन् नियमन गर्ने अनुगमन गर्ने कामहरू पनि गर्नुहुन्छ। अब न्यायाधीश सपना प्रधान मल्ल लगायतका न्यायाधीशहरूले पनि हाम्रो इजलास अनुगमन गर्दै गर्दाखेरि बुटवलको इजलास अहिलेसम्मको नमुना इजलास भन्ने आएको छ र स्वमूल्याङ्कनमा जुन सङ्घीय सरकारको लिजा फर्मेट पनि आएको छ, त्यो स्वमूल्याङ्कनमा समेत न्यायिक समितिले 100मा 100 पूर्णाङ्क पाएको अवस्थाहरू पनि रहेको छ र कतिपय हाम्रा समितिहरूमा त्यो अवस्था चाहिँ रहेको छ।
कस्ता खालका बढी मुद्दा आए?
मुद्दा आउँदाखेरि सबैभन्दा बढी घरेलु हिंसाका मुद्दाहरू आएका छन्। अहिले समाजको विकृति पनि त्यही किसिमले बढेको हो कि जस्तो देखिन्छ। परपुरुष परस्त्रीसँग अर्थात् पर स्त्री परपुरुषसँग लागेको कारणले गर्दा घर परिवार विक्षिप्त भएको अवस्थाहरू छ, हैन। छोराछोरीहरूले संरक्षण नपाउने, श्रीमतीले संरक्षण नपाउने अवस्थाहरू पनि आएका छन्। धेरै मुद्दाहरू त्यस्तो प्रकृतिको आएको छ भने त्यससँग जोडिएर आउने मुद्दाहरूको हकमा लैङ्गिक हिंसाका घटनाहरू आएका छन्, महिला हिंसाका घटनाहरू आएका छन्, बालबालिका संरक्षणका कुराहरू अनि त्यसपछि आएर महिला तथा बालबालिका संरक्षणात्मक हिसाबका मुद्दाहरू आएका छन्, ज्येष्ठ नागरिक संरक्षणका कुराहरू आएका छन्। अब छोराछोरी हुर्किँदै जानुभयो, त्यसपछि आएर अनि बाआमालाई हेला गरिदिने अवस्थाको हिसाबले पनि मलाई लाउन खान दिएन भन्ने कुराहरू आएको छ। सिमाना विवाद, जग्गा विवाद सबैभन्दा बढी अहिले पछिल्लो समयमा आउने भनेको जसरी घरेलु हिंसाका मुद्दाहरू आएका छन् त्यही रूपमा चाहिँ सिमाना विवाद, जग्गा विवादका मुद्दाहरू आउने गरेका छन्। अनि त्यससँग ज्याला मजदुरीका विवादहरू आएका छन्, घरबाल सम्बन्धी विवादहरू हामीसँग आएका छन्। अनि पडोसीको छिमेकीले आफ्नो छतको पानी, नालीको पानी चाहिँ फालिदिएर छिमेकीलाई असर परेका विवादहरू आएका छन्। समग्रताको हिसाबले हेर्दाखेरि त्यसमा लेनदेनका विवादहरू पनि आएका छन्। अब यसमा अब सङ्ख्याको हिसाबले कुन प्रकृतिको कति भन्ने कुराहरू पनि हामी रेकर्डमा राखेका छौँ। तर समग्रताको हिसाबले समाजमा देखिने विकृतिहरू अत्यन्त त्यो नराम्रो किसिमले देखिएको चाहिँ छ।
महत्त्वपूर्ण जिम्मेवारी अन्तर्गत चाहिँ बजेट बनाउँदै गर्दाखेरि यहाँले 4-5वटा बजेट चाहिँ बनाउनु भयो।
हजुर,
त्यसमा चाहिँ कतिको दबाब, कतिको प्रभाव अथवा के के समस्याहरू यहाँले चाहिँ झेल्नु पर्यो? किनभने सबै नगरपालिकाको, उपमहानगरपालिकाको सबै काम कारबाही त्यही बजेटबाट नै परिचालित हुने भएको कारणले।
बजेट हो, बजेट बनाउँदै गर्दा दबाब प्रेसर त स्वाभाविक आउँछ। अब हिजो हामी अब जनप्रतिनिधि पनि हो, 19वटा वार्ड छन्, 19वटा वार्डमा बजेट विनियोजित गर्दै गर्दाखेरि मेरो वार्डमा यति भयो अथवा अर्को वार्डमा यति भयो भन्ने हिसाबको एउटा प्रेसर आउँछ। अर्को अब भोट दिएको हो हाम्रो ठाउँमा चाहिँ किन नाली बनेन, भोट दिएको हाम्रो किन बाटो बनेन भन्ने प्रेसर पनि आउँछ। त्यो मात्रै होइन, जनप्रतिनिधि बिचमै पनि सकेसम्म सबैलाई स्वाभाविक रूपमा के पनि लाग्छ भने मेरो वार्डमा चाहिँ अलिकति बजेट लैजान पाएदेखि मेरो वार्डको काम बढी गर्थे भन्ने हिसाबले पनि आउँछ। तर यद्यपि जुन किसिमको प्रेसर दबाब जसरी आए तापनि अब बुटवलकै समृद्धिका निम्ति हो भन्ने हिसाबले मैले सहज हिसाबले पनि बुझेँ र सबै साथीहरूलाई सन्तुलित ढङ्गले चित्त बुझाएरै बजेट विनियोजित गर्दै आइयो। कुनै बजेटमा चाहिँ विवाद चाहिँ रहेन। हामी सर्वसम्मत ढङ्गले कार्य आएका टोल विकास समितिहरू हुँदै वडा समितिले सिफारिस गरेका योजनामै रहेर हामी कार्यपालिकामा छलफल गर्ने गरेका थियौँ। त्यससँग नगरसभामा समेत सबै नगरसभा सदस्यहरूले नै त्यो जुन बजेट प्रक्रियामा नगरसभामा चाहिँ छलफल गर्ने वातावरण हामी निर्माण पनि गऱ्यौँ र उहाँहरूका आवाजलाई पनि सम्बोधन गरिसके पश्चात अब चित्त बुझ्दै हिसाबले चाहिँ हामी बजेट विनियोजित गर्न सफल भयौँ भन्ने लाग्छ मलाई।
यहाँ चाहिँ लामो समयदेखि मजदुर आन्दोलनमा आबद्ध हुनुभयो।
हजुर,
मजदुर आन्दोलनबाटै कुनै पार्टीमा आबद्ध भइरहँदा त्यो मजदुर सङ्गठनको केन्द्रीय उपाध्यक्षसम्म पनि यहाँ बन्नुभयो। मजदुर आन्दोलनमा लागेर आफ्ना मागहरू तेर्साउँदै गर्दा, राज्यलाई तेर्साउँदै गर्दा र अहिले चाहिँ ती मागहरू चाहिँ पुरा गर्नुपर्ने स्थानमा आइपुग्दासम्मको यो भिन्नता के रहेछ?
वास्तवमा यो हिजो सडकबाट जुन किसिमका आवाज उठाउँदै थियो त्यति बेला उठाउँदाखेरि अब जुन वर्गको प्रतिनिधित्व गरिएको थियो त्यही वर्गको बढी आवाज उठ्थ्यो, त्यो स्वाभाविक पनि हो। र अब सरकारको एउटा प्रतिनिधि भएर कार्यान्वयन प्रक्रियामा आउँदाखेरि सोचे जस्तो सहज हुँदो रहन्छ, किन भन्दा एउटा वर्गलाई मात्रै हेरेर हुँदो रहन्छ। सरकार भनेको सबै वर्गको प्रतिनिधि भएको कारणले गर्दा सबैलाई सन्तुलित ढङ्गले मिलाएर लैजान पर्ने त्यो जिम्मेवारी पनि हो, जवाफदेहिता पनि हो। तर त्यति हुँदा हुँदै पनि म एउटा श्रम आन्दोलनबाट पछिल्लो समयमा म सुरुवाती आन्दोलन मैले विद्यार्थी आन्दोलनबाट राजनीति यात्रा सुरु गरेँ र अब महिला पार्टीभित्रै युवा आन्दोलनमा पनि म प्रवेश गर्दै गर्दा पछिल्लो समयमा म आबद्ध रहेको पार्टीले चाहिँ ट्रेड युनियन आन्दोलनलाई उठाउनका निम्ति मलाई परिभाषित जिम्मेवारी त्यता दियो र मैले लामै समय ट्रेड युनियन आन्दोलनमा बसेर काम गर्दै गर्दाखेरि त्यहाँ रहेका श्रमिकहरूका अत्यन्त भनौँ न दर्दनाक अवस्थाका समस्याहरूमा म आफूले काम गर्ने अवसर पनि पाएँ। जो खोलामा गिटी कुट्ने श्रमिकदेखि लिएर एउटा सडक बनाउने श्रमिकदेखि लिएर हरेक क्षेत्रका सफाई मजदुरहरू र कमैयाहरू जुन अहिले हुन त मुक्त कमैया मुक्त भएको अवस्था रहेको छ, कृषि क्षेत्रको हिसाबले हेर्ने भनेदेखि एउटा दास प्रथाकै रूपमा चाहिँ त्यो कमैयाहरूले काम गर्ने अवस्थाहरू पनि थियो। त्यो आन्दोलनसँग जोडिएर आउँदै गर्दाखेरि त्यही वर्गको हितका निम्ति चाहिँ कस्ता किसिमका योजनाहरू ल्याउन सकिन्छ भन्ने हिसाबले अब सबैको प्रतिनिधि भए तापनि श्रमिक पक्षका निम्ति पनि अलिकति ध्यान दिएका छौँ हामीले र धेरै धेरै परिवर्तन भएको छ।
केही परिवर्तन गर्नुभएको छ यहाँले?
अहिले तपाईँहरूले देख्दाखेरि हिजो जुन हुने खानेहरूको मात्रै योजनाहरू पर्ने हुन्थ्यो भने आज प्रत्येक नागरिकलाई सम्बोधन गर्ने किसिमले हामीले बजेट विनियोजित गरेका छौँ। शिक्षा स्वास्थ्यका कुराहरू गर्दाखेरि आज सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरका कुराहरू, सामुदायिक विद्यालयका पूर्वाधार सुधारका कुराहरू, सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा चाहिन्छ भनेर जुन प्राविधिक शिक्षामा हामी जोड दिएका छौँ त्यो भनेको आधारभूत वर्गले पढ्ने जुन सामुदायिक विद्यालय हो त्यहाँ चाहिँ हामी प्राविधिक शिक्षा दिन सक्यौँ भने भोलि छुट्टै उहाँहरूलाई तालिमको आवश्यकता पर्दैन।
उहाँहरू पढ्दा पढ्दै इलमयुक्त सिपयुक्त बनेर आउनुहुन्छ र भोलि रोजगारीमा जोडिन सक्नुहुन्छ भन्ने हिसाबले हामी त्यतातर्फ पनि ध्यान दिएका छौँ। र त्यससँग अब आधारभूत तहमा रहेका वर्गहरूलाई रोजगारीमा जोड्नका निम्ति कसरी गर्ने, धेरै अहिले पनि धेरैको घरमा चुलो नबल्ने परिस्थिति छ। त्यो भएको कारणले गर्दा हामी अब भाषणको हिसाबले, नाराको हिसाबले त्यसरी लान सकेनौँ होला। के के ठाउँमा एक घर एक रोजगारी अथवा के के भन्ने पनि छ, तर हामी त्यो भन्दा पनि हामी प्रमुख युवा इलम कार्यक्रम र उपप्रमुख महिला उद्यमशीलता कार्यक्रमलाई अगाडि सार्यौँ। त्यो अगाडि सार्दै गर्दाखेरि हाम्रो कार्यविधिले के भनेको छ भने आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू, एकल महिलाहरू, सीमान्तकृत व्यक्तिहरू, पछाडि पारिएका समुदायहरू, दलित जनजाति समुदायहरूलाई पहिलो प्राथमिकता दिने भनिसके पश्चात स्वाभाविक रूपमा त्यही वर्गका साथीहरू अहिले उद्यमी बन्नुभएको छ, त्यही वर्गको साथीहरू अहिले इलमयुक्त सिपयुक्त बन्नुभएको छ। किन भन्दा ठुला ठुला व्यक्तिहरू अहिले त्यो ग्यारेजमा गएर कसैले पनि ग्यारेजको काम गर्न सक्दैनन्। ठुला धनी व्यक्तिहरू अहिले पनि कोही गएर भनौँ न एउटा चिया क्याफे बनाउनका निम्ति जान सक्ने अवस्था, बुटिकमा सिलाइ कटाइमा जाँदैन, उसले ठुला ठुला उद्योगहरू खोल्छ, ठुला ठुला व्यवसायहरू सञ्चालन गर्छ, अन्य लगानी गर्न सक्छ भने त्यो वर्गलाई सम्बोधन हुने हिसाबले हामी त्यो गरेका छौँ। र अहिले तपाईँहरूलाई मैले अघि पनि भने जुन गर्भवती तथा सुत्केरी भेट कार्यक्रम छ, त्यो गर्भवती तथा सुत्केरी भेट कार्यक्रममा पनि हामी हाम्रा सहरी स्वास्थ्य केन्द्रमा गर्भजाँच गराउन आउने महिलाहरू, सरकारी अस्पतालहरूमा गर्भजाँच गराउने महिलाहरूलाई नै हामीले पहिलो प्राथमिकता दिएका छौँ र त्यो मार्फत उहाँहरूलाई सहजीकरण गर्ने, काउन्सिलिङ गर्ने कामहरू पनि गरेका छौँ र आधारभूत वर्गकै व्यक्तिले पाएको छ। त्यो श्रम आन्दोलनबाटै आएको कारणले हिजो मातृत्व संरक्षणका आवाज उठाउँदै आएँ म, हिजो समान कामको समान ज्यालाकै आवाज उठाउँदै आइयो, हिजो वर्गीय व्यक्तिहरूलाई रोजगारी सिर्जना गर्ने कुराहरू हामी आवाज उठाउँदै आउँदाखेरि हामी त्यो वर्गहरूलाई नै सम्बोधन गर्ने किसिमले हामीले त्यो योजनाहरूलाई अगाडि सारेका छौँ भने जुन सडकका कुराहरू, पूर्वाधारका कुराहरू पनि छन्, हामी त्यसलाई ध्यान दिँदै गर्दाखेरि अब मलाई लाग्छ बुटवल उपमहानगरपालिकाको हिसाबले कुरा गर्ने भने कोर बजारमा सम्पन्नशाली व्यक्तिहरू पनि हुनुहुन्छ, आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरू पनि हुनुहुन्छ। साबिक सेमलार मोतीपुरको अवस्थाको हिसाबले हेर्ने हो भने त्यो ठाउँ एक किसिमले पहुँच नपुगेको क्षेत्रको रूपमा पनि गनिन्थ्यो। तर आज बजेट विनियोजितको हिसाबले हामी सूत्र प्रणाली किन ल्यायौँ त भन्दा सम्पूर्ण नागरिकहरूलाई सम्बोधन गर्न सूत्र प्रणालीमा गयौँ भने हामी सम्बोधन गर्न सक्छौँ भन्ने हिसाबले सूत्र प्रणालीलाई हामी पहिलो प्राथमिकतामा दियौँ। त्यसको आधारमा सन्तुलित ढङ्गले बजेट विनियोजित भएको छ र आज लाग्छ अब गरिब बस्ती, दलित बस्ती विभिन्न आउँछ नि त, दलित बस्ती बसेको ठाउँमा विकास पुगेन, गरिब बस्ती बसेको ठाउँमा चाहिँ सडक बनेन भन्ने हिजोका जुन आवाजहरू थिए
समान बजेट विनियोजन गरेको कारणले अहिले त्यो अवस्था छैन।
हो, मैले त्यही जोड्दै थिएँ। त्यो भएको कारणले गर्दा आज कुनै पनि यो समुदाय बसेको ठाउँ भएको कारणले गर्दा विकास भएन भन्ने कुरा चाहिँ छैन।
यहाँले पहिलो निर्णय गर्नुभएको थियो यहाँ चाहिँ पदस्थापन गर्दै गर्दाखेरि बुटवललाई लैङ्गिक हिंसामुक्त नगर बनाउने भनेर, त्यो पुरा गर्न सक्नु भएन।
अब त्यो पुरा गर्न सक्नुभयो सक्नु भएन भन्ने कुरा भन्दा पनि मैले अलिकति के जोड्न चाहन्छु भने चुनावको बेलामा पनि भनेको थिएँ र म प्रतिबद्धता जाहेर गर्दा, शपथ ग्रहणको बेलामा प्रतिबद्धता जाहेर गर्दा पनि मेरो पहिलो एजेन्डा भनेको बुटवललाई लैङ्गिक हिंसामुक्त सहर बनाउनेछौँ भनेर हामी प्रतिबद्धता जाहेर गरेका थियौँ। तर के हो भन्दा त्यो जादुको छडीमा हुँदो रहन्छ, भावनागत हिसाबले एउटा कुरा हुन्छ भने कतिपय कुराहरू प्रक्रियामा जाने कुरा हो। मलाई धेरै साथीहरूले उपप्रमुखले महत्त्वाकांक्षी योजना बोक्नुभयो भनेर पनि भन्नुभएको, अझ पुरुष दाजुभाइहरूले त मलाई सिधै के भन्नुभएको भने के पुरुषहरू हिंसामा परेका छैनन्, तपाईँले चाहिँ लैङ्गिक हिंसामुक्त सहर भन्ने कुरा त्यही भन्दैछु म, त्यही भन्दैछु।
लैङ्गिक भन्दा बित्तिकै त पुरुष पनि आउँथ्यो,
अनि त्यसपछि तपाईँले लैङ्गिक हिंसामुक्त भनेर भन्ने भन्ने कुराहरू पनि गर्नुभयो। त्यो भएकै कारणले मैले उहाँलाई उत्तरै दिँदा के दिएँ भने त्यही भएकै कारणले गर्दा लैङ्गिक हिंसाको कुरा गरेको, नत्र घरेलु हिंसाको कानुन बनेको छ, महिला हिंसाको कानुन बनेको छ, त्यतिमा सीमित रहने भएको भए हामी त्यही भन्थ्यौँ होला।
महिला हिंसाको बनाएको छ।
तर बुटवलमा विभिन्न किसिमको हिंसा भनेको धर्मको आधारमा, संस्कृतिको आधारमा, सामाजिक, सांस्कृतिक, राजनैतिक, आर्थिक, वर्गीयता विविध हिसाबको हिंसा भएको कारणले गर्दाखेरि अब मान्छेको हिंसाको कुरामा महिला र पुरुषमा मात्रै घट्छ भन्ने कुराहरू छ। महिला महिलामा पनि घट्छ, पुरुष पुरुषमा पनि घट्छ, आमा छोरीमा पनि हिंसा हुने गरेका छन्, बाउ छोरामा पनि हिंसा गरेका छन्, समाजमा टोल टोलमा हिंसा गरेका छन्। त्यो भएको कारणले गर्दा नै हामी लैङ्गिक हिंसा मुक्त सहर भनेका हौँ भनेर पनि भनौँ र एक हदसम्म म सफल भएँ भन्ने लाग्छ। हामी जति बेला रणनीतिक कार्ययोजना बनाउँदै थियौँ, कार्ययोजना बनाउने बेलामा विज्ञ व्यक्तिहरूलाई नै हायर गरेर हामीले त्यो रणनीतिक कार्ययोजना बनायौँ। कार्ययोजना निर्माण गर्ने क्रममा पनि हामी केही सूचकहरू, इन्डिकेटरहरू विभिन्न बेलामा हामी गोष्ठीहरू गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ, छलफल गरेका छौँ, सरकारवालाहरूसँग राखेका छौँ र हामी के हुँदाखेरि बुटवल उपमहानगरपालिकालाई लैङ्गिक हिंसामुक्त सहर बनाउँछौँ भन्ने हिसाबमा व्यापक छलफल गरिसके पश्चात हामी एउटा योजना बनाउन सफल भएका छौँ। आज प्रत्येक वार्ड वार्डमा लैङ्गिक हिंसामुक्त सहरका निम्ति वडा अध्यक्षको संयोजकत्वमा वडा समितिहरू गठन भएको छ। टोल टोलमा चाहिँ अहिले प्रत्येक टोलमा हामीसँग 279वटा टोल विकास समितिहरू भएका छन्। सबै टोलमा जान सकेका छैनौँ, तर यो अभियान अगाडि बढेको छ। टोलमा टोल अध्यक्षकै अध्यक्षतामा टोल निगरानी समूह बनेको छ। त्यहाँ विभिन्न किसिमका सरकारवालाहरू, व्यक्तिहरू राखिएको छ, प्रहरी प्रशासनका व्यक्तिहरू राखिएको छ, आमा समूह, क्लब, बाल क्लब, ज्येष्ठ नागरिक लगायतका जुन मानव अधिकार क्षेत्रमा काम गर्ने साथीहरू, विद्यालयका प्राध्यापक लगायतका व्यक्तिहरू समेत त्यो समितिहरूमा रहने व्यवस्था पनि गरेका छौँ। जसको कारणले गर्दाखेरि अब टोलमै टोल निगरानी समूह गठन भइसके पश्चात कसले कहाँ के गर्छ भन्ने कुराको बारेमा त्यो टोलमा बस्ने सम्पूर्ण व्यक्तिले थाहा पाउनुहुन्छ। अब हामी कसरी नियमन गर्ने, होइन, हिंसाका घटनाहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयको बारेमा त आज प्रत्येक टोलका व्यक्तिहरूले थाहा पाउने जुन परिवेश बन्यो नि त, कानुन छ भन्ने कुरा हिजो त कानुन एक खाले अब पहुँचवाला व्यक्तिहरूलाई मात्रै थाहा हुन्थ्यो कानुन बनेको। स्थानीय तहमा एउटा दूरदराजमा रहेको व्यक्तिले त के कानुन छ भन्ने थाहा हुँदैन थियो। आज प्रत्येक टोलमा टोल निगरानी समूह गठन हुनु भनेको एक हद म सफल भएको पनि मान्छु। किन भन्दा त्यो योजनालाई सबैले अपनत्व मानेर त्यसपछि आएर सबैले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ।
त्यो योजना कार्यान्वयन भएको अवस्थामा चाहिँ लैङ्गिक हिंसा मुक्त नगर चाहिँ बन्छ, यहाँको विश्वास।
हो, त्यसमा केही केही सूचकहरू हामी के भनेका थियौँ भने लैङ्गिक हिंसा मुक्त सहर बन्नका निम्ति न्यायिक समितिको काम प्रभावकारी हुन्छ, सबै नागरिकले न्याय पाउनेछन् भन्ने कुराहरू रहेको थियो। अनि त्यससँग प्रत्येक वार्डमा मेलमिलापकर्ताहरू गठन क्यारे तयार हुनेछन् भनेका थियौँ। हामी एकजना दुईजना होइन, प्रत्येक वार्डमा चाहिँ कम्तीमा पनि 6जना मेलमिलापकर्ता तयार पारेका छौँ। केही कामहरू सम्पन्न हुँदैछ। पूर्ण हिंसा मुक्त हुनका निम्ति सबै ती इन्डिकेटरहरू जुन छन्, सूचकहरू, त्यो पुरा भएपछि हुन्छ। यद्यपि अभियान चाहिँ सुरु हुनु अहिले 753वटा पालिकामध्ये लैङ्गिक हिंसामुक्त सहरका निम्ति बनाइएको रणनीतिक कार्ययोजना बुटवलले मात्रै बनाएको छ।
यहाँले नेतृत्वलाई कसरी बुझ्नुभयो?
नेतृत्व भन्नाले
जस्तो अहिले यहाँ पनि नेतृत्वमा हुनुहुन्छ हुन त, र पनि यहाँको माथि मेयर हुनुहुन्छ।
हजुर हजुर
यो हिसाबले बुझ्दाखेरि हामीले बुझ्दाखेरि उपमेयर नेतृत्वमा पुगेको भन्ने बुझ्छौँ, तर यहाँले बुझ्दाखेरि चाहिँ यहाँको माथि पनि अरू कोही छ भन्ने बुझ्नुहुन्छ। यो हिसाबले भन्न खोजेँ मैले।
नेतृत्वको हिसाबले मैले त्यही भन्न खोजेँ। नेतृत्वको हिसाबले नेतृत्वलाई कसरी बुझ्नुभयो भन्ने हिसाबमा कुरा गर्दाखेरि जहाँ सही नेतृत्व हुन्छ, अघि जति पनि हामी अहिले छलफल गऱ्यौँ, छलफल गर्दै गर्दाखेरि हाम्रो स्पिडलाई अहिले भने जस्तै योजनाहरू बनाउँदै गएका छौँ। समाजमा आएका विभिन्न खाले समस्याहरूलाई समाधान गर्नका निम्ति जुन किसिमले योजनाहरू बन्छ, त्यो योजना बनाउनका निम्ति त्यस्ता किसिमका जुन भनौँ न नागरिकको समृद्धिका निम्ति योजना बनाउन सक्ने क्षमता भयो, नागरिकको भावना बुझ्ने किसिमको व्यक्ति भयो, त्यो नेतृत्व सही नेतृत्व भयो। तर के हो त भन्दा म नेता भएँ, आज म उपप्रमुख भएँ होइन, उपप्रमुख भएँ भन्दैमा म नेता बन्न अथवा नेतृत्व गर्न चाहिँ सक्दिनँ। मैले आम नागरिकको समस्यालाई सम्बोधन गर्न सकेँ, आम नागरिकको आवश्यकतालाई मैले सम्बोधन गर्न सकेँ र त्यही अनुसार कार्यान्वयन गर्न सकेँ, म त्यति बेला बल्ल नेतृत्व भएँ, म सफल नेतृत्व हुन्छु। तर पद लिने अनि नागरिकको आवश्यकता अनुसार अथवा त्यहाँ आफूले नेतृत्व गरेका जुन समिति समूहहरू छ त्यसलाई मैले प्रभावकारी ढङ्गले मैले चित्त बुझाउन सकिनँ भने त्यो नेतृत्व रहेन भन्ने मेरो बुझाइरहेको छ।
जस्तो हाम्रो सांस्कृतिक सामाजिक परिवेश, सबै मूल्य मान्यताहरू, सबै हिजोको इतिहास सबै हेर्ने हो भने महिलाहरू घरमा बुवा दाई श्रीमान उहाँकै संरक्षणमा रहनुपर्ने, यहाँहरू चाहिँ नेता बनेर राजनीतिमा उदाउनु भयो।
हो,
नेतृत्वमा जाँदै गर्दाखेरि पनि यहाँहरू फेरि नेपालका 7वटा
प्रदेश
उपमेयर अथवा उपाध्यक्षहरू बाहेक यहाँ चाहिँ सम्पूर्ण चाहिँ पुरुष मेयरकै अन्डरमा रहेर काम गर्नुभयो। यो हिसाबले हेर्दाखेरि चाहिँ महिला नेता बन्दैमा नेतृत्वमा, नेतृत्व तहमा अथवा प्रमुख पदमै नपुग्दाखेरि महिलाहरूका भावनाहरू कतिको समेटिँदा रहेछन्?
एकदमै सही समयमा सही प्रश्न गर्नुभएको छ भगवतीजी, मैले तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा मैले सुरुमा पनि भने हामी नेपालको राष्ट्रिय राजनीतिको कुरा गर्दा, नेपालको समृद्धिको कुरा गर्दा, नेपालमा भएका पटक पटकका व्यवस्था परिवर्तन गर्दै गर्दा हामी लामो समयदेखि नेपालको राष्ट्रिय राजनीतिकै हिसाबले गर्दा व्यवस्था परिवर्तन गर्नका निम्ति थुप्रै आन्दोलनहरू भए। चरणबद्ध हिसाबले जानिया राणा शासनको अन्त्य भयो, पञ्चायती व्यवस्थाको अन्त्य भयो, प्रजातन्त्रको अन्त्यसँगै लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ। तर हामी मानसिकता चाहिँ परिवर्तन गऱ्यौँ कि गरेनौँ? व्यवस्था परिवर्तन भयो, अवस्था मानसिकता र अवस्था परिवर्तन गर्न सक्यौँ कि सकेनौँ भन्ने विषयमा चुनौती रहेको छ। हामी व्यवस्था परिवर्तन गरेका छौँ, केही हुँदै भएको छैन भन्ने कुराहरू छैन, केही सुधार पनि भएको छ, परिवर्तन पनि भएको छ। तर त्यति हुँदाहुँदै पनि अहिले महिलाहरूलाई अझै पनि हाम्रो समाजले यो 21औँ शताब्दीसम्म आउँदै गर्दा कार्यकारी पोस्टमा चाहिँ कानुनले व्यवस्था गरेर जिम्मेवारी दिँदै गर्दा, काम गर्दै गर्दा पनि महिलाहरूलाई अझै पनि महिला नेताको रूपमा, नेतृत्वको रूपमा स्वीकारेको होइन कि भन्ने कतै न कतै त्यो आभास चाहिँ हुन्छ। म आफूले पनि यो 5 वर्षको अवधिमा काम गर्दै गर्दाखेरि मैले त्यो किसिमले महसुस गरेँ। कतिपय कुराहरूमा नागरिकहरूले ल्याएका आवाजहरू, नागरिकले ल्याएका मुद्दाहरू ठ्याक्कै मैले यो गर्छु भनेर बोल्न सक्ने कि नसक्ने, प्रमुखले के भन्ने हो, मैले भनेर भने प्रमुखले मान्दिनु भएन भने क्यार्ने हो भन्ने हिसाबले प्रमुखको मुख ताक्न पर्ने परिस्थिति ममा पनि रह्यो। यो समग्र प्रतिनिधि
पुरुष नेतृत्वले समग्र भन्दा पुरुष नेतृत्वले महिला र बालबालिकाको विषयलाई कसरी लिँदो रहेछ यहाँको अनुभव?
पुरुष नेतृत्वले महिला र बालबालिकाको कुरालाई अब बाहिर भन्दा र कार्यान्वयन गर्दामा फरक छ। जुन किसिमले महिला बालबालिकाका कुराहरू उठाउँदै गर्दा म 5 वर्ष बसेरै काम गर्दा, यद्यपि उपप्रमुखको हैसियतले नगरपालिकामा बसेर काम गर्दै गर्दा मात्रै होइन, राजनैतिक हिसाबले राजनीतिक फोरमहरूमा पनि मैले काम गरेँ। तर महिलाका आवाज, बालबालिका आवाजहरू फेरि पनि त्यही पक्ष, त्यही क्षेत्रकै व्यक्तिले उठाउनु पर्ने हुन्छ। समितिहरूकै कुरा गर्ने भने कतिपय समितिहरूमा चाहिँ सङ्घीय सरकारले ड्राफ्ट बनाएर पठाउँछ। मैले अलिकति माथिल्लो सरकारको अवस्था पनि के छ मैले जोड्न खोजेँ। सङ्घीय सरकारले स्थानीय तहमा चाहिँ विभिन्न किसिमका समितिहरू निर्माण गर्नका निम्ति, काम गर्नका निम्ति त्यस्ता किसिमका समितिहरूको एउटा नमुना ड्राफ्ट गरेर पठाउँछ। तर त्यो ड्राफ्ट गरेर पठाउँदै गर्दाखेरि क्षेत्रगत हिसाबले पदैन पदैन भन्ने हिसाबले आउँछ। तर अहिले पनि जुनसुकै संरचनामा अपवादमा बाहेक अधिकांश संरचनाहरूमा जहाँ पुरुषहरू पनि हुनुहुन्छ, महिला मात्रै भएको संरचनामा त पुरुष जोडिन मिलेन, तर महिला पुरुष भएको जुन संरचना छ त्यो संरचनामा धेरै जसो क्षेत्रहरूमा पुरुषहरूकै बाहुल्यता छ, पदेन भनिएको छ।
हजुर, पदेन भनिएको कारणले
भनिसकेपछि त्यहाँ महिला जोडिने अवस्था त्यो समितिहरूमा, स्थानीय तहको समितिमा पनि महिला जोडिने संरचना सङ्घीय सरकार प्रदेश सरकारले समेत मिलाएर ल्याउँदैन। अनि त्यसपछि हामीले त्यहाँ अनिवार्य महिला त चाहियो नि, यो कानुन यो कार्यविधि त हामीले गराउनु मिल्यो, सङ्घीय सरकारले ड्राफ्ट गरेर पठाए पनि भन्ने हिसाबमा अनिवार्य महिला यो राख्न पर्यो भनेर त्यो आवाज उठाउनु पर्ने महिलाले उठाउनुपर्छ। त्यहाँ महिलाको प्रतिनिधित्व भएन भनेर पुरुषको आँखाले चाहिँ देख्दैन अथवा पुरुषको दिमागले चाहिँ देख्दो हुन्छ।
म नेतृत्वमा भएको भए मैले अझै यो काम गर्न सक्थेँ भन्ने केही लाग्छ यहाँलाई?
लाग्छ।
होइन। म नेतृत्वमा भएको भए अहिले कतिपय अवस्थामा महिलाहरूसँग आउने जुन किसिमका मुद्दाहरू छन् त्यो भनेको अलिकति पहुँचमा नपुग्ने किसिमका व्यक्तिहरू, पछाडि पारिएका व्यक्तिहरूकै मुद्दाहरू चाहिँ उपप्रमुखको टेबलमा आउने गर्छन्। अब त्यो क्षेत्रलाई सम्बोधन गर्नका निम्ति मैले प्रमुखको मुख ताकेर बस्नुपर्ने अवस्था यदि म आफै प्रमुख भएको भए रहन्थेन होला जस्तो लाग्छ। र कतिपय अब समृद्धिका निम्ति जोडिएका महिला सम्बन्धी एजेन्डाहरू, महिला मात्रै होइन समग्रताको हिसाबले पछाडि पारिएका समुदायका एजेन्डाहरूलाई पनि अलिकति भावनागत हिसाबले एउटा महिला आमा बनेर आउँदै गर्दा पुरुषको पनि पीडा त्यो महिलाले भोगेकी हुन्छन् र स्वयं महिलाको पीडा त भोगि नै राखेको हुन्छ। त्यो जुन संवेदनशीलता हो त्यो चाहिँ बढी अब पुरुषले भन्दा महिलाले छिटो बुझ्छ भन्ने मेरो आफ्नो बुझाइ पनि रहेको छ, महसुस पनि रहेको छ। त्यसको आधारमा रहेर काम गर्दाखेरि यदि म प्रमुख भएको भए गर्थेँ होला जस्तो लाग्छ। र अन्य समग्रताको विकासकै हिसाबले गति लिँदा पनि सन्तुलित ढङ्गले चाहिँ कहाँ पुग्यो कहाँ पुगेन भन्ने हिसाबमा अनुगमन समितिकै संयोजक भएको कारणले गर्दाखेरि प्रत्येक वार्ड जाँदै गर्दा प्रत्येक योजनाहरू निर्माण के अरे अनुगमन गर्दै गर्दाखेरि त्यो ठाउँमा यो पुगेको रहन्छ, यो बाँकी छ अथवा यो यसो गरेको भए हुँदो भन्ने पनि लाग्छ होइन। त्यसमा धेरै योजनाहरू अब प्रमुख भए गर्न सक्छु, गर्थेँ भन्ने चाहिँ लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा छोटोमा दिनुहोला, यहाँले आफ्नो यो 5 वर्षको कार्यकालमा गरेका कामहरूलाई नम्बर दिनु पर्दाखेरि कति नम्बर दिन चाहनुहुन्छ?
मैले आफ्नो कार्यकालमा यद्यपि उपप्रमुखको हैसियतले काम गर्दै गर्दा झन्डै मैले आफूले नम्बर दिँदाखेरि 85% माथि चाहिँ मैले नम्बर दिन्छु।
डिस्टिङसन ल्याउनुहुन्छ।
हजुर।
हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
मलाई पनि यहाँ सम्झेर अब लुम्बिनी रेडियोले जुन आफ्नो भनाइ राख्ने अवसर प्रदान गर्नुभयो तपाईँहरूलाई पनि धन्यवाद।
टेलिभिजनले यहाँलाई धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमादेवी आचार्य। हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।